त्यो मात्र होइन, केही इमर्जेन्सी नम्बरहरू आपद पर्दा, विपद पर्दा, समस्या पर्दा, कसैले घुस माग्दा, घुस दिँदा, कुनै पनि किसिमका समस्याहरू पर्दाखेरि इमर्जेन्सी नम्बर पनि त्यही राखेका छौँ। र तपाईँलाई प्रत्यक्ष रूपमा, गोप्य रूपमा मलाई नै केही कुरा भन्नु छ भने से हेलो टु रवि भन्ने बटन थिच्नुभयो भने तपाईँको र मेरो कुरा हुन्छ, हामी दुईजना कुराकानी गर्नेछौँ। र मलाई थाहा छ तपाईँ महत्त्वपूर्ण विषयमा मात्र कुराकानी गर्नुहुनेछ, यही नै छ। अब म अर्को औँलातिर लिएर जान चाहन्छु, राजकोट सामुदायिक अस्पताल। राजकोट सामुदायिक अस्पतालका के, किन, कस्तो, कसरी, को को भन्ने बारे तपाईँलाई जानकारी दिन्छु। Next please. के राजकोट सामुदायिक अस्पताल कालीकोट जिल्लाको राजकोटमा हामीले निर्माण गर्न लागेका छौँ र 15 शैय्याको एउटा नमुना स्मार्ट अस्पतालको रूपमा हामीले यसलाई सोचेका छौँ। यसमा 1 लाखभन्दा बढी मानिसहरू लाभान्वित हुन्छन्। हामीले कतिपय फोटोहरूमा कतिपय युद्धग्रस्त, गरिबीग्रस्त अफ्रिकन देशहरूको भिजुअलहरू देखेका छौँ, हामीले धेरै चिज देखेका छौँ र हामीलाई लाग्न सक्छ कि हाम्रो देशमा त त्यस्तो हुनै सक्दैन, सम्भवै छैन। तर वास्तविकता त्योभन्दा भयानक छ, त्योभन्दा डरलाग्दो छ। हाम्रै देशका दुर्गम जिल्लाहरूमा मानिसहरू सिटामोल नपाएर मानिसहरू मरिरहेका छन्, जीवन जलको अभाव छ। तपाईँ र म धेरै भाग्यमानी मान्छे, यति धेरै भाग्यमानी छौँ कि हामीले फोन गरेको 5 मिनटभित्र हामीले कुनै पनि किसिमको डाक्टरको अथवा इमर्जेन्सी अस्पताल सम्बन्धी सेवा पाउँछौँ। हामी जति भाग्यमानी मानिस कोही पनि छैन। तर कालीकोट, कर्णालीका अन्य धेरै जिल्लाहरू यस्ता जिल्लाहरू हुन्, त्यहाँ त्यस्तो धेरै सुविधा नै छैन। मानिसहरूलाई सिटामोल नपाएर, हातहरू भाँचिएर, हड्डीहरू जोड्न नपाएर, जीवनजल नपाएर मृत्युको मुखमा जानुपर्ने बाध्यता हुन्छ। सुत्केरी आमाहरू डोकोमा बोकेर सदरमुकाम ल्याइन्छन्, विभिन्न अन्य अस्पतालहरूमा ल्याइन्छन्। त्यस्ता मानिसहरूलाई बचाउनको निमित्त, स्वास्थ्य सेवा सुरु गर्नको निमित्त हामीले यो अवधारणा सुरुवात गरेका हौँ र स्थानीय स्वयंले पहल गर्ने गरेका हौँ। र ठिक छ, अगाडि बढ्नु होला। र यो आधारभूत स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित नहुन् भन्नका लागि हामीले गरेका हौँ। र यहाँ अपरेसन थिएटर सहित 15 शैय्याको नमुना डिजिटल अस्पताल रहनेछ र एमडिजिबी डाक्टरको नेतृत्व रहनेछ, टेलिहेल्थ, टेलिमेडिसिन विशेषज्ञ स्वास्थ्य सेवा रहनेछ, रोग नियन्त्रण तथा रोकथाम केन्द्र रहनेछ, सामुदायिक भवन हुनेछ, त्यसै गरी उपभोक्ता समिति हुनेछ, सबैलाई स्वास्थ्य भनेर स्वास्थ्य बिमाको पनि हामी मद्दत दिनेछौँ। बाल आमा र बाल मैत्री, अपाङ्ग मैत्री, वृद्ध वृद्धा मैत्री र स्वास्थ्य कर्मी मैत्री अस्पताल हामी निर्माण गर्न खोजिरहेका छौँ। र नेक्स्टमा जानु होला। अब हामीले पहिलो चरणको काम सकिसकेका छौँ। अस्पताल बनिसकेपछि त्यहाँ सेवा दिने होइन, हामीले एउटा बिल्डिङलाई भाडामा लिएर, लिजमा लिएर अस्पतालको सेवा सुरु गरेका छौँ। अर्थात् यदि 100जना कालीकोटमा मान्नुहोस्, 100जना मानिसहरूमा 100जना मानिसहरू नै अस्पताल अथवा सामान्य स्वास्थ्य शिक्षाका लागि मानमा पुग्नुपर्ने हुन्थ्यो अथवा सुर्खेत पुग्नुपर्ने हुन्थ्यो अथवा नेपालगञ्ज पुग्नुपर्ने हुन्थ्यो अथवा काठमाडौँ आउनुपर्ने हुन्थ्यो। अब 100जनामा यतिखेर भर्खरै हामीले एटलिस्ट अस्पताल बन्नु पूर्व नै जुन बिल्डिङ हामीले भाडामा लिएर सुरुवात गरेका छौँ, यतिखेर 100जना मध्ये 50जनालाई हामीले राजकोटमै रोकेका छौँ। अर्थात् 50जना मानिसहरू अब सुर्खेत, मानमा, काठमाडौँ, नेपालगञ्ज जानु पर्दैन, त्यहीँ उपचार प्राप्त गर्नुहुन्छ। र जब हामी पुरै अस्पताल निर्माण गर्छौँ, जुन हामी यो दसैँमा सुरु गरेर अर्को दसैँमा कम्प्लिट गर्ने योजनामा भएका छौँ, त्यतिखेरसम्म हामी 100जनामा 99जनालाई त्यहाँ रोक्नेछौँ। 99जना मानिसहरू त्यहीँ रोकिनुहुनेछ, बाँकी एकजना अथवा पर्सेन्टका हिसाबले थोरै प्रतिशत मानिसहरूलाई रेफर गर्नुपर्ने बाध्यता त जहाँ पनि पर्दछ। त्यो बाहेक हामी यसलाई सम्पन्न गर्न सक्नेछौँ र 2020 को अन्त्यसम्ममा हामी राजकोट सामुदायिक अस्पताललाई सम्पन्न गर्नेछौँ। माया पनि हुन्छ, उत्साह पनि हुन्छ, तर बिना कारण कति धेरै गालीहरू पनि हुन्छ आजभोलि। तर ती सबै गालीहरूबाट डराएको भए, ती सबै गालीहरूबाट उम्किन खोजेको भए हामीलाई यो गर्नु नै थिएन। हामीलाई थाहा छ, जो मान्छे केही समाजमा योगदान दिन चाहन्छ ती मानिसहरूलाई लडाउनको निमित्त त्यत्तिकै मात्रामा मानिसहरू पछि लाग्न सक्छन् र सफलता त्यसै प्राप्त कहाँ हुन्छ। र मलाई आजभोलि खुसी लाग्छ कि आलोचकहरू पनि हुनुहुन्छ। यदि आलोचक नहुने हो भने मान्छे मात्तिन्छ। त्यस कारणले आजभोलि म बोल्दा सोध्छु, हिँड्दा सोध्छु, हेर्दा सोध्छु। धेरै धेरै धन्यवाद ती सम्पूर्ण आलोचक मित्रहरूलाई जसले गर्दा मलाई आफ्नो बल, आफ्नो क्षमतालाई 100ले गुणान गर्ने पावर मिलेको छ, साहस मिलेको छ। सम्पूर्ण आलोचकहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू हुनुहुन्छ र त केही गर्ने आँट बनेको छ। आज अस्पताल बनाएका छौँ, यस्तै राम्रो काम अझै गर्न प्रेरणा दिने माध्यमको रूपमा तपाईँहरू सबै हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र म एउटा सानो झलक यहाँ देखाउँछु। हामीले स्मार्ट अस्पतालको डिजिटल कार्डहरूलाई पनि त्यहाँ स्टार्ट गरेका छौँ। बिरामीहरूको सबै कुरा रेकर्ड रहोस् भनेर स्याम्पलमा मैले देखाइरहेको छु। त्यो अस्पताल सुरु हुँदा पहिलो बिरामी त थिइनँ, तर पहिलो चेकअप चाहिँ मैले नै गरेको थिएँ र मेरो कार्ड त्यहाँ राखेको छु। मेरो एज त्यहाँ मैले किन मेटेको भने म 35 वर्षको भन्ने सबैलाई थाहा छैन, त्यस कारणले म अलिक कम उमेरको भन्ने कुरा थाहा होस् सबैलाई भनेर घटाएको, मैले नदेखाएको छोपेको, बुझ्नुभयो जस्तो छ। र अब अर्को, अब के गर्ने, यो चाहिँ मैले चाहेको होइन, विभिन्न प्रश्नहरू आउँछन्। पछाडिको दुईवटा मलाई धेरै मानिसहरूले दर्शकहरूले प्रश्न गर्ने कुराहरू र अगाडिको तिनवटा अब मैले गर्न चाहेको कुराहरू छोटकरीमा भनिहाल्छु तपाईँहरूलाई। कार्यक्रमलाई त निरन्तरता दिने छँदैछ। अब के यो पाँचौँ मेरो बचाइ रियालिटी सो, म एउटा यस्तो रियालिटी सो, हाम्रो टिम एउटा यस्तो रियालिटी सोको योजना बनाइरहेको छ जुन नेपाली माटो सुहाउँदो होस्, जसले आजभोलि हामीले गर्ने कार्यक्रम भनेको खालि नेगेटिभिटी हो कि भन्ने कसै कसैलाई पर्न सक्छ। हुन त त्यो होइन, तर समस्या समस्या देखाउने, समस्याका बारेमा कुरा गर्ने, समस्याका बारेमा कुराकानी गर्ने। तर अब हामी साँच्चै नै यदि यस्तो हुनु हुँदैन थियो भन्ने क्षमता राख्छ कसैले भने कस्तो हुनुपर्दथ्यो भन्ने जवाब पनि दिन सक्नुपर्छ। जवाबदेही छैन भने प्रश्न गर्दैमा उत्तरै दिनुपर्छ भन्ने चाहिँ छैन, तर हामीले चाहिँ जिम्मेवारी लिन खोजेका छौँ। हामी एउटा यस्तो रियालिटी सोको तयारीमा जुटेका छौँ कि हामीले यो भएन, यो भएन, यो गलत भयो, त्यो गलत भयो भनिरहेका छौँ। अब हामीले प्रस्तुत गर्ने चिजमा यो यस्तो हुनुपर्दथ्यो, यो यस्तो हुनुपर्दथ्यो, यो यसो गरौँ भनेर राम्रोसँग जसरी यो कार्यक्रममा देखाएका थियौँ त्यस्तै कार्यक्रमको तयारीमा जुटेका छौँ। रियालिटी सोहरू नेपालमा आउने क्रममा विदेशमा भएका लोकप्रिय रियालिटी सोहरू आउने गरेका छन्, ती सबैप्रति हाम्रो सम्मान छ। तर हामी माटो सुहाउँदो नेपाललाई चाहिने काम लाग्ने एउटा कार्यक्रमको तयारीमा छौँ, प्रतीक्षा गर्नुहोला। अनि बालबालिका भनेका देशका कर्णधार हुन्, ती बालबालिकाहरूले अवसर नपाएको नपाउने हो भने मुलुक विकास गर्छु भनेर कुनै नेताले मञ्चमा उभिएर भाषण दिँदैमा हुँदैन। भाषण गर्न जान्नु र काम गर्न जान्नु दुईटा अलग अलग कुराहरू हुन्। त्यस कारणले बाल्यकालदेखि नै मानिसहरूलाई उचित शिक्षा दीक्षा र उचित वातावरण र उचित प्रोत्साहन दिन सकियो भने मात्र ती बालबालिका पछि गएर देशका कर्णधार हुन्छन्, नत्र ती बालबालिका कसै नेताको भाषणको शब्दहरूमा मात्र केन्द्रित हुन्छन्। त्यस अर्थमा बाल कार्यक्रम बच्चाहरूलाई प्रेरणा दिने कार्यक्रमहरू सञ्चालन गर्ने योजनामा छु। स्कुल स्कुलमा, कलेज कलेजमा गएर उनीहरूलाई प्रेरित गर्ने बाहेक अन्य धेरै बाल बालिकाहरूलाई प्रेरणा दिने किसिमका कार्यक्रमको तयारीमा छु। यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी कृषि र रोजगार कार्यक्रमलाई पनि यसैभित्र समावेश गर्ने योजनामा छु। र मलाई दुईवटा कुराहरू आइरहने भएको हुनाले यसो मलाई यो मौका पाएर सार्न मन लागेको। सिनेमाको पनि कुरा आउँछ कहिलेकाहीँ, यसो सिनेमा खेल्नुहोस् न भन्नुहुन्छ, यसो घर घर गएर ऐना हेरेर यस्तो थोप्राले सिनेमा खेल्यो भने त के होला जस्तो लाग्छ। फेरि कसै कसैले होइन हुन्छ पनि भन्नुहुन्छ। तर सिनेमा आफैमा एउटा माध्यम पनि हो। सिनेमा यस अर्थमा राम्रो माध्यम हो कि यदि सिनेमा हेर्ने दर्शकहरूका माध्यमबाट पनि यदि धेरै दर्शकहरूलाई प्रेरित गर्न सकिन्छ र विशेष गरेर आजभोलि सिनेमाहरूको लोकप्रियता बढे सँगसँगै त्यसले हामीलाई फन्ड्रेज गर्नमा मद्दत गर्छ भने विषयवस्तु हेरेर के गर्ने भनेर हामी सोच मात्र बनाइरहेका छौँ। यद्यपि यसमा हाम्रो कुनै अगाडि बढ्ने योजना छैन। धेरैको प्रश्न भएको हुनाले मैले यसलाई जानकारी गराउन सोचेँ। र अर्को सबभन्दा बढी आउने प्रश्न भनेको राजनीति। आजभोलि त अलिकति केही गर्नु भएको छैन, म प्रधानमन्त्री बनाइदिइहाल्ने हुन्छ, यसलाई प्रधानमन्त्री बनाउनुपर्छ भनिन्छ, उसलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर भनिन्छ। कहिलेकाहीँ मेरो पनि नाम आउँछ, तर राजनीति नगरी कोही प्रधानमन्त्री हुने त होइन। त्यस कारणले राजनीति नै नगरिकन कुनै पनि अथवा राजनीतिज्ञहरूले राजनीति नगरिकन कुनै पद अथवा एउटा ल मेकर्स भनिन्छ नि, नीति निर्माण तहमा पुग्न सक्दैन। र स्पष्ट पार्न चाहन्छु, अहिले हामी यतिखेर यसबारेमा केही सोचिरहेकै छैनौँ। हामी खालि समाजलाई केही मद्दत गर्न सकिन्छ कि भनेर टेलिभिजन कार्यक्रम मार्फत र अन्य आफूले जानेको क्षेत्रबाट मात्र योगदान दिइरहेका छौँ। राजनीति हामीले गर्ने भनेको एउटै मात्र माध्यम अहिलेलाई छ कि राजनीतिज्ञहरूलाई खबरदारी यसै गरी होइन, योभन्दा अझ कडा तरिकाले गरिरहने, त्यो नै हामीले गर्ने राजनीति हो अबको लागि, अहिलेका लागि। त्यस कारणले यसलाई पनि म स्पष्ट पार्न चाहन्छु सबै दर्शक महानुभावहरूलाई, अहिलेका लागि यिनै चिजहरू छन्। यिनै विषयहरू बारे तपाईँलाई मैले पाँचवटा आफ्ना योजनाहरू गरिरहेका कुराहरूबारे यहाँहरूलाई बताएँ। यो सँगसँगै अब एउटा राजकोट सामुदायिक अस्पतालबारे हामीले तयार पारेको एउटा सामग्री म यहाँहरूसमक्ष प्रस्तुत गर्न चाहन्छु। राजकोट सामुदायिक अस्पताल के हो, कस्तो हो, किन यसका लागि हामी लागि परेका छौँ, त्यसबारे छोटो एउटा भिडियो हामीले बनाएका छौँ। म तपाईँहरूलाई त्यो भिडियो देखाउन चाहन्छु।
कर्णाली अञ्चल भने पनि कर्णाली प्रदेश भने पनि नेपालको विकट स्थान हो कर्णाली।
जिल्लाहरूमध्येको एक हो कालीकोट जिल्ला। कालीकोटलाई त विकटताकै पर्याय भन्दा पनि फरक पर्दैन। कालीकोट यस्तो जिल्ला हो जहाँ हरेक वर्ष सयौंको संख्यामा मानिस झाडा पखालाको औषधि नपाएर तडपिन बाध्य छन्। सामान्य ज्वरोको औषधि पनि कालीकोटवासीका लागि सपना नै हुने गर्दछ। कालीकोटको राजकोट नगरपालिकामा सुविधा सम्पन्न स्मार्ट अस्पताल निर्माण गर्ने अभियान सुरु भयो। यो अभियानमा जोडिएका छन् सञ्चारकर्मी रवि लामीछाने। जिल्लामा सर्वसाधारण मानिस सिटामोल नपाएरै मर्ने अवस्था देखेका डाक्टर मुकुल ढकालले राजकोट नगरपालिकामा सुविधा सम्पन्न अस्पताल बनाउने सोच बनाए। डाक्टर मुकुलको अस्पताल बनाउने सोचलाई वास्तविक बनाउन उनका साथीहरूले साथ दिए भने पत्रकारिताको माध्यमबाट जनतालाई सुसूचित मात्रै नगरेर समाज कल्याण तथा भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द बनाएका सञ्चारकर्मी रवि लामीछानेले संस्थागत तथा व्यक्तिगत रूपमा राजकोट अस्पतालको निर्माण अभियानमा महत्वपूर्ण योगदान दिन थाले। कालीकोटको राजकोट पुग्नका लागि काठमाडौँबाट सुर्खेत हुँदै 800 किलोमिटरको दूरी पार गरेपछि कर्णाली नदी तरेर राजकोट पुगिन्छ। भौगोलिक रूपमा विकट, पूर्वाधारको अभाव, वर्षमा 6 महिना मात्रै यातायातका साधन पुग्ने र त्यही 6 महिनामा सामान ढुवानी गरिसक्नुपर्ने अवस्था लगायतका विविध समस्याका कारण अस्पताल निर्माणमा दह्रो आत्मविश्वाससँगै ठूलो धनराशिको आवश्यकता छ। यही जटिलताका बीचमा अस्पताल निर्माण अभियानको नेतृत्व लिएका सञ्चारकर्मी रवि लामीछानेले अहिले विश्वभर आर्थिक संकलन अभियान चलाइरहेका छन्। आर्थिक संकलन अभियानसँगै अहिले कालीकोट राजकोटमा अस्पताल निर्माणको प्राविधिक काम सुरु भएको छ। राजकोट नगरपालिकाले उपलब्ध गराएको 200 रोपनी जमिनमा इन्जिनियरिङको काम भइरहेको छ। अस्पतालको प्रारम्भिक लागत 10 करोड अनुमान गरिएको छ। निर्माणाधीन अवस्थामै रहेको अस्पतालमा बिरामीको सम्पूर्ण विवरण स्मार्ट कार्डमा राखिने क्रम सुरु भएको छ भने अस्पतालको सुविधा सम्पन्न भवन निर्माण नहुँदासम्म लिजमा लिइएको भवनमै चिकित्सक सहितको टोलीले सेवा दिन थालेको छ। अब गाउँमै सुविधा सम्पन्न अस्पताल बन्ने भएपछि स्थानीय पनि उत्साहित भएका छन्।
धेरै राम्रो भयो, धेरै सुविस्ता भयो। हामीले टाढा जानुभन्दा पनि नजिक हामी धेरै राम्रो छ। हेर्नुहोस्, स्ट्रेचर पाइँदैन, गाडी पाइँदैनन्, अब बाटो पाइँदैन, कहिले बन्द हुँदो, त्यो त राम्रो भयो त। हामीले धेरै खुसी छ।
गाउँमा अस्पताल आइसक्यो होइन, टाढा टाढाका हाम्रा डाक्टरहरू पुग्दै हुनुहुन्छ। हामीलाई पनि एउटा खुसीको रूप पनि भयो।
लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समय तपाईँले हामीलाई दिनुभयो। अब केही बेरमा हामी अन्तर्क्रिया सुरुवात गर्नेछौँ। आफ्ना विभिन्न समस्याहरू छन् अथवा हाम्रा तर्फबाट हामीले तपाईँको समस्याको प्रतिनिधित्व गर्दा, हामीले त्यसलाई रिप्रेजेन्ट गर्दा तपाईँलाई मद्दत मिल्छ भने हामीलाई भन्नुहोला। हामी यहाँ हलमा उठेका केही महत्त्वपूर्ण प्रश्नहरूलाई लिएर भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा पनि समावेश गर्ने कोसिस गर्नेछौँ। यसका आधारमा, प्राथमिकताका आधारमा, समस्याका आधारमा भन्दै यति धैर्यतापूर्वक सुनिदिनु भयो, मेरा विचारहरू, हाम्रो टिमको योजनाहरू सुनिदिनु भयो, त्यसका लागि म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब इन्टरेक्सन अन्तर्क्रिया सेसनको लागि हामी तयार भएका छौँ। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।